पहिरोले लगेर पुर्यो अनि सबै बाख्रा भैँसी चाहिँ सबै मरेका छ। यहाँ चाहिँ आग लागेको कारणले अहिले चाहिँ फर्निचरको हालत यस्तो छ। यो 10 रुपियाँको बनबन बिस्कुट चाहिँ आजकल यति सानो आउँदो रहेछ। एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामी माथि जाँदैछौँ। यो चाहिँ हो हाम्रो सानो भाइ कुनु। यो हो खरबारी, देख्न सक्नुहुन्छ। ऊ त्यहाँ भएको चाहिँ ग्राउन्ड हो। हामीले यसलाई आले खर्क भन्छौँ। आले खर्कको ग्राउन्ड हो यो चाहिँ। यो चाहिँ अझ धेरै ठुलो छ, वहाँ गएर हेर्दा चाहिँ झन् यसलाई च्याक लाउँदैछ। हामी चाहिँ खरबारी हुँदै जाँदैछौँ माथिको घर। यो बाटो चाहिँ सर्टकट छ त्यही भएर, तर अलि सर्प आउँछ कि भन्ने डर पनि हुन्छ यो बाटोमा। प्रायः जस्तो देखिन्छ सर्प यता। हेर्न सक्नुहुन्छ हरियाली भ्यू गाउँको, कस्तो धेरै घाँस पलाएछ यहाँ त। भयो भयो, आइज आइज। बाइक हो, हेर्न सक्नुहुन्छ साथीहरू, यो कुनुको बाइक हो रे। यहाँ चप्पल खोलेर गएको छ। म चाहिँ बाइक कहाँ रहेछ भनेको त बाइक यहाँ पो रहेछ। हो आइज, यहाँबाट तल खस्यो भने त कहाँ पुगिन्छ फेरि। यो फाँटहरू चाहिँ हाम्रो खेत हो, हेर्न सक्नुहुन्छ। यहाँ खेत रोपाइ भइसकेको छ। यता चाहिँ बाख्रा छन्, तिनवटा बाख्रा रहेछन् यहाँ। यहाँ पहिरो गएछ है फेरि, पहिरो गएछ यहाँ त।
हिजो।
पहिलो हिजो गएको, भर्खरै पलाएका यहाँ अम्बा बेलाउती छन्। यो हो मेल, मेल हो। यहाँ धान मकै गहुँ सबै प्रकारका अन्नहरू पिस्न मिल्छ। सुन्तलाका रुखहरू पनि यति ठुल्ठुला भइसकेका छन्। सुन्तला पनि फलेको छ। यहाँ कुनुले लगेर बाख्रालाई घाँस हाल्दैछ। हामी चाहिँ यहाँ माथि घर आइसक्यो। सबैजना गए, कोही पनि छैनन् यहाँ चाहिँ अहिले, कोही पनि छैनन्। अङ्कल र बहिनीहरू गए बजार।
यो र
पानी हाल्छस्, गिलो छ त माटो।
अघि हालेको हो बिहान।
यो त किन यस्तो भएको?
त्यो त्यस्तै हो।
उता पनि त्यहाँ पारी खेतला छन्। आज सायद त्यहाँ खेत रोपाइ छ। यता चाहिँ छ टनेल। यो हाम्रो अङ्कलको फर्निचर हो।
आनो चाबी।
यहाँ फर्निचर हो यो। पहिले चाहिँ यो फर्निचर ठुलो थियो, माथि एक तला पनि थप्नु भएको थियो अङ्कलले, तर यहाँ चाहिँ आग लागेको कारणले अहिले चाहिँ फर्निचरको हालत यस्तो छ। यो टिनहरू डढेर यस्तो कालो भएका छन्। अङ्कल पनि केही कामले गर्दा बजार जानुभएको छ आज। बहिनीहरू पनि बजार गएका छन्, कोही कलेज गएका छन्। हेर्नुहोस् हाम्रो कुनुको साइकल, यसको त्यो के पुच्के छ भनेको होइन, अनि बनाए। कुनुले चाहिँ यहाँ राउन्ड मारेर बस्छ। यस्तो राम्रो मुन्टा रहेछ यहाँ, इस्कुसको मुन्टा यस्तो राम्रो राम्रो रहेछ यहाँ। तरकारी टौवाको हालत चाहिँ यस्तो भएको छ अहिले पानीले गर्दा। भैँसी छैन अहिले। यो पराल खाने पराल चाहिँ बाहिर बाहिरको पानीले गर्दा कालो भएको छ, तर भित्र चाहिँ के भएको रहन्छ। हामी चाहिँ यहाँ टनेलमा जाँदैछौँ। के बनाउनु भएको दराज हो यो? यहाँ अङ्कलले यस्तो बनाउनु रहेछ।
यहाँ चाहिँ यस्तो पहिरो गएको थियो अघिल्लो वर्ष होइन, अघिल्लो वर्ष यस्तो पहिरो गएको थियो। यहाँ चाहिँ गोठ थियो, गोठमा भैँसी बाख्राहरू सबै थियो। यो चाहिँ गोठसँगै पहिरोले लगेर पुर्यो अनि सबै बाख्रा भैँसी चाहिँ सबै मरेका थिए। पोहोरको बर्खामा चाहिँ यस्तो भएको थियो। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो अङ्कलले गरेको खेती, टमाटर खेती। लगभग टमाटर अब पाकेर पनि रुखहरू सुक्न लागिसकेछ, टिप्ने भइसक्यो। यो टमाटर त सबै टिप्नुपर्छ। यहाँ कस्तो राम्रो कालो कलरको खुर्सानी फलेको रहेछ, कालो हुँदो रहेछ खुर्सानी। यो रुखमा झन् कति धेरै कालो खुर्सानी फलेको, कति बाले फलान् खुर्सानी। त्यहाँ पनि पाकेछ। यो चाहिँ यस्तो माथितिर फर्केर फल्नेवाला खुर्सानी, आकाशतिर फर्केर। तल जाँदैछौँ। यहाँ चाहिँ यस्तो राम्रो राम्रो हाँस रहेछन्। टमाटर लगेर जाँदैछौँ। ए त माथि देखिने चाहिँ हाम्रो स्कुल हो, मैले पढेको स्कुल, मेरो भाइ बहिनीले पढेको स्कुल, पुनुको स्कुल। यसले पनि त्यही पढ्दैछ। यहाँ कताबाट जाने? त्यहाँ बाटो छ, यताबाट माथि जालास् क्या, आइज, गाह्रो हुन्छ, बाटैबाट आइज। पसल जाने भनेको होइन, लगेर जाऊँ ल, त्यहाँबाट उक्लिलास्। ऊ यहाँबाट सिधा बाटो हो नि त।
हामी चाहिँ यहाँ पसलमा गएको थियौँ। आन्टीले र ठुलो भाले यहाँ मकै भुत्लाउने गर्दै हुनुहुँदो रहेछ। मकै चाहिँ यहाँ कस्तो पहेँलो पहेँलो कलरको मकै रहेछ, सुनौली मकै एकदमै राम्रो देखेको थियो। यहाँ माथि पनि यस्तो मिलाएर राख्नुभएको रहेछ आन्टीले मकै, हेर्न सक्नुहुन्छ।
10 रुपियाँको बनबन बिस्कुट चाहिँ आजकल यति सानो आउँदो रहेछ।
निस्किन पाइदिइहाल्यो।
पहिला कति ठुलो हुने पाइन्थ्यो, पैसा उही क्वान्टिटी कम। हामी चाहिँ यहाँ चाउचाउ लगेर जाँदैछौँ आन्टीको पसलबाट। खर्च टमाटर पानी परिसक्यो। हाम्रो माइलो बा यता हुनुहुन्छ। हेलो माइलो बा, यो हो हाम्रो बागलुङ बजार। ल आइज कुनु। यो हो हाम्रो माइती गाउँ, मेरो माइती गाउँ। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर। हामी चाहिँ घर पुग्यो पसलबाट, कुनु र म। यो हो हाम्रो घर। हामीले चाहिँ बनबन बिस्कुट खाँदैछ, अघि पसलबाट ल्याएको। अन्त कुनुले पनि खाँदैछ। कस्तो छ कुनु? हामी बसिरहेको थियौँ अनि यहाँ भाइ आयो, पानीले भिजेर भिजिस र दाइले यहाँ टिप्दिएर जाँदै हुनुहुन्छ। म चाहिँ पाकिसक्यो। यहाँ कुनुले अनि यहाँ अम्पाले सबैजना मिलेर अब खाँदैछौँ। मम्मीलाई दिइसकेँ, अलिकति पाक्दैछ भित्र। यहाँ चाहिँ भर्खरै आमाले केरा पाकेछन् अनि निकालिदिनु भयो। यो चाहिँ हो हाम्रो घरको लोकल केरा, मेरो रोजको लागि। ल जाऊ, बाई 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 गर छामालाई। छामा खोइ नगर्यो।
फ्ल्याङ्किस टुको गद्यौ होइन ल गराउ।
यहाँ चाहिँ यिनीहरू यहाँ के रे
हो, सक्नुहुन्छ।
लाउरे हो नि हुन् रे यिनीहरू सबै। ल भयो भयो लडिन्छ।
लोटिन्छ।
ओ भयो लडिन्छ हजुर।
म हेर्नु।
ल आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि भेटौँला अर्को भ्लगमा। लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। Bye bye.